आज 3 वर्षको बच्चाले के बुझेको थियो होला? के गल्ती थियो त निर्दोष बच्चाको? अरूलाई त दोषी भन्थे, शोभा पाठकलाई दोषी ठहराए, त्यो बच्चाको के दोषी थियो? हामीलाई त तिमीहरू बुझेका मान्छे भन्थ्यो, त्यो नबुझ्लाई पनि त आज गर्दा रहेछ नि त यी अपराधी यौन पिपासुहरूले, बलात्कारीहरूले। अनि अब ठुलो ठुलो निरीह भनेर टु थर्ड मेजोरिटी ल्याएको सरकार आज बालेन सरकार अब बस्न मिल्छ? पक्कै पनि मिल्दैन साथीहरू। त्यसैले हामी जहिले पनि यो सडकबाट आवाज उठाउँछौँ। यद्यपि यो बच्चाको न्यायको लागि यो सरकार बोल्दैन, चुइक्क पनि र रवैया यही देखाउँछ भने हामी पहिलाको सरकारको लाई त हेलिकप्टरको डोरी चढे हामी चढ्न दिने छैनौँ। यसो छ बहिनी, 3 वर्षको बहिनीलाई जसले हत्या गर्यो त्यो अपराधीको लागि चाहिँ हामी न्यायको माग गर्न यहाँ आएको छौँ सरकार समक्ष है। म केही बोल्न सक्दिनँ, बहिनीलाई हार्दिक श्रद्धाञ्जली त भनिहालेँ। त्योभन्दा बढी हामीले केही गर्न सकेनौँ, बचाउन सकेनौँ, त्यो हाम्रो विडम्बना हो। अब मुख्य प्रश्न चाहिँ यो अपराधीलाई फाँसी हुन्छ कि हुँदैन भन्ने कुरा हो। यो अपराधीलाई फाँसी दिन सक्दैन भने यो सरकारको औचित्य समाप्त भएको हो भनेर भन्छु क्या म चाहिँ। सरकार छ, दुई तिहाईको सरकार छ, आज बलात्कारीहरूलाई उन्मुक्ति दिएर जे कहिले धरौटीमा छोडेर कहिले जेल जीवन गरेर अनि तिनीहरूले चाहिँ प्रोत्साहन गरेको जस्तो गरिदिनको कारणले आज 3 वर्षको छोरी पनि बलात्कृत भएकी छिन्, अपराध मौलाउँदै गएको छ। अब यो सरकारले फाँसीको सजाय ल्याउन सक्दैन भने आजकै दिनबाट यो सरकारको समाप्ति भएको हो साथीहरू, यो चाहिँ म भन्छु। र यो सरकारलाई सोभिता गौतमजी आफै पनि कानुन मन्त्री हुनुहुन्छ, उहाँ छोरी नै हुनुहुन्छ र उहाँको छोरी आज यो 3 वर्षको छोरी भइदिएको भए उहाँले कुन कानुन ल्याउनुहुन्थ्यो? उहाँलाई यो मेरो प्रश्न हो। र मलाई आह्वान पनि गर्छु यो सरकारसँग, बालेन शाहजी, सुदन गुरुङजी र सोभिता गौतमले तत्काल यो अपराधीलाई फाँसीको सजाय दियोस्। यद्यपि होइन भने हामी हरेक नारीहरू घरबाट, पुरुष दाजुभाइहरू होस्, जोसुकै होस्, आफ्ना छोरी जोगाउनका लागि अब माइतीघर मण्डलामा हामी तत्पर भएर उत्रिन्छौँ। र यो सरकारले पहिलाको रवैया जस्तो देखाएर अझै पनि अनदेखा गर्यो भने हामी यो सरकारलाई पहिलाको सरकारलाई जति हेलिकप्टर चढ्ने पनि छुट दिने छैनौँ भनेर भन्न चाहन्छु।
हेर्नुहोस् त, ती दुधे बच्चा 3 वर्षका आमाको काखको माया पनि नपाउँदाखेरि त्यस्ता अपराधीहरूले बलात्कार गरेर हत्या गरेको छ। हेर्नुहोस् त, यस्तो अपराधीलाई कस्तो दण्ड सजाय हुनुपर्छ?
तपाईँलाई मैले अघि नै भनिसकेँ, हामी फाँसीको सजायको मागको लागि यहाँ छौँ।
तर यो सरकारले फाँसीको सजाय लागू गर्छ त?
आज 3 वर्षको सुन्नुहोस् न, तपाईँ सुन्नुहोस्, गर्नुपर्छ, कसो गर्छ त भनेर सोधे। तपाईँको छोरी छैन घरमा? तपाईँको श्रीमती नारी होइन? अनि भोलि तपाईँको छोरीलाई यो पर्दैन?
यो क्वेसन सरकारलाई गर्नुहोस् न, हामीसँग गरेर तपाईँलाई के फाइदा हुन्छ?
तपाईँलाई पर्दा चाहिँ तपाईँ गर्न सक्छ त भनेर नभन्नुहोस् न, गर्नुपर्छ भनौँ। तपाईँ हाम्रो आवाज चाहिँ गर्नुपर्छमा लानुपर्छ। अब पनि टु थर्ड मेजोरिटी ल्याएको सरकारले यदि कानुन बनाउन सक्दैन भने के का लागि सक्दैन र कसरी सक्दैन?
यस्ता ठुल्ठुला भ्रष्टाचारलाई त हातमा हतकडी लगाउनु नसक्ने अवस्थामा चाहिँ यस्ता अपराधीहरूलाई फाँसीको सजाय दिन्छ भनेर तपाईँ सडकमा बोल्दै हुनुहुन्छ। खालि
भनेपछि पहिलो कुरा तपाईँ भ्रष्टाचारसँग यो 3 वर्ष दुधे बालकको केसमा जोडिदिनुहोस् प्लिज। म तपाईँलाई अनुरोध गर्छु, सबैजनाको छोरी हो, सबैजनाको बहिनी हो, सबैजनाको चेली हो, एउटा घरको एउटा सानो दुधे बालकले आज आफ्नो केही भन्न पाएन, आमासम्म पनि भन्न पाएन होला, कति चाहिँ पीडा भयो होला, प्रसव पीडा भयो होला, तपाईँले इमेजिन गर्न सक्नुहुन्छ? सक्नुहुन्छ? आज अपराधी यौन पिपासु, हत्यारा, भ्रष्ट दलालसँग जोड्ने यौन पिपासुलाई म त त्यसलाई पाएँ भने चोटचर काटेर नुन चुक लाएर त्यसको मासुको चोक्चा खान्थेँ होला क्या।
यसको अनुभव हामीलाई पनि छ, हामीलाई पनि दुःख छ। यस्तो घटना किन घट्यो त?
यदि यो सरकारले सक्दैन भने हामीलाई दियोस्, हामी दिन्छौँ त्यसलाई फाँसी। यसरी बसेर हुँदैन, सरकार यसका लागि बनेको होइन। यदि फाँसीको सजाय बनाइएन भने, मैले पहिला पनि बोलेको थिएँ, यदि फाँसीको सजाय बनाइयो भने हत्या, हिंसा र यो बलात्कारीहरूको अन्त्य हुन्छ। यदि यो भएन भने फेरि पनि हत्या, हिंसा र बलात्कारीहरू मौलाउँदै जानेछन् भनेको थिएँ। फलस्वरूप आज निर्मला पन्त दोस्रो बनाइयो। आज 3 वर्षको बच्चाले के बुझेको थियो होला? के गल्ती थियो त निर्दोष बच्चाको? अरूलाई त दोषी भन्थे, शोभा पाठकलाई दोषी ठहराए, त्यो बच्चाको के दोषी थियो? हामीलाई त तिमीहरू बुझेका मान्छे भन्थ्यो, त्यो नबुझ्लाई पनि त आज गर्दा रहेछ नि त यी अपराधी यौन पिपासुहरूले, बलात्कारीहरूले। अनि अब ठुलो ठुलो निरीह भनेर टु थर्ड मेजोरिटी ल्याएको सरकार आज बालेन सरकार अब बस्न मिल्छ? पक्कै पनि मिल्दैन साथीहरू। त्यसैले हामी जहिले पनि यो सडकबाट आवाज उठाउँछौँ। यद्यपि यो बच्चाको न्यायको लागि यो सरकार बोल्दैन, चुइक्क पनि र रवैया यही देखाउँछ भने हामी पहिलाको सरकारको लाई त हेलिकप्टरको डोरी चढे हामी चढ्न दिने छैनौँ। हामी छोरीहरू जाग्यौँ भने, महिला जाग्यो भने के सम्म हुन्छ भन्ने कुरा चाहिँ हामी यही घटनाबाट देखाउँछौँ भनेर भन्छु।
गृहमन्त्री सुदन गुरुङले चाहिँ हरेक चेलीको माइती घर हुनेछ गृह मन्त्रालय भन्नुभएको थियो। यस्तो नानीको यस्तो कस्तो हत्या बलात्कार भएर यस्तो भइसक्दा पनि सरकार बोलेन कि किन नबोले सरकार?
त्यही सरकारलाई बोल सरकार भनिरहेछौँ क्या हामीले। हामी सरकारको जहिले पनि समर्थन गरेर अन्धभक्त बनेर पार्टीको झोले बन्दैनौँ। जबसम्म सरकारले राम्रो काम गर्छ पिलर बन्छौँ, जबसम्म गर्दैन त्यति बेला हामी खबरदारीको पाइला अगाडि बढाउँछौँ र पहिलो गोली यो सरकारले हान्छ भने मलाई हानोस्, तर गलतलाई गलत भनेरै छोड्छु म।
सुदन गुरुङ असफल भएको होइन यो।
र गर्नुपर्छ। सुन्नुहोस्, सुदन गुरुङ होइन, यो साँच्चीकै यो तपाईँलाई म भन्दैछु, यो कानुन बनाउन सक्दैन, फाँसी दिन सक्दैन यो सरकारले भने यो सिङ्गो सरकारको असफलता हो।
गृहमन्त्री हो उहाँ,
र सब बनाउँछौँ हामी बनाउँछौँ। 23 गतेको घटनाले एक दिन 24 घन्टा पनि नपुग्दै यो सरकार ढलेको इतिहास एक्का हो साथीहरू। तपाईँलाई म भन्न चाहन्छु यो सरकारलाई अब त अति भयो, हामी सहेकै थियौँ, बसेकै थियौँ, मरी मरी पनि हामी जिउँदो लास बनेर सडकमा आफ्नो आवाज उठाएका थियौँ। अब यो 3 वर्षको दुधे बालकले आमा भन्न नपाउँदाखेरि हामी सहने पक्षमा छैनौँ। हरेक नारीहरू सडकमा उत्रिनेछन्, हरेक आमाहरू उत्रिनेछन्, हरेक बाउहरू उत्रिनेछन्। आज त्यो यौन पिपासुबाट हत्याको सुरुवात भयो भने मात्रै हामी यो सरकारलाई समर्थनको अगाडि बढ्न सक्छौँ। यद्यपि यो होइन भने यो सरकारको विरुद्धमा हामी उत्रिन्छौँ। एउटा छोरी हो, कसलाई तपाईँहरू बोल्नुहोस्, एउटा बच्चाले बोल्न कति महिना लाग्छ, त्यो बच्चाको बोली बल्ल बल्ल फुट्दै थियो होला, आमा भन्ने सपना हुँदै गर्दाखेरि आज एउटा मर्न पर्यो। यौन पिपासु त बन्यो बन्यो, बलात्कार त गर्यो गर्यो, उनलाई बस्नसम्म नदिएर त्यसरी लगेर एउटा लासलाई पोको बनाइएको छ। यो कतिको सहन सक्ने कुरा हो? मैले सहन सकेको छैन, म हिजोदेखि सुतेको छैन। जसलाई पीडा पर्छ त्यो मान्छेलाई मात्रै पीडाको बोध हुन्छ। आज ती आमाले के भन्दै हुने, ती बाउले के गर्दै होलान्, कसैले सोचेको छ? कसैका छोराछोरी हस्पिटल जान पाइन भनेर बाटोमा बन्द गरिदिन्छु गाडी, यो गरिदिन्छु भन्नेले आज ती बच्चा मर्दा बोल्छन् कि बोल्दैनन्? यो सरकारलाई हाम्रो प्रश्न हो।
बोलेनन् क्या अहिलेसम्म बोलेनन्, बोल्दैनन् उसलाई सोध्नु न, किन नबोले होला सरकार?
तपाईँलाई मैले भनिरहेको छु, बोलोस् भनिरहेको छु, हामीले बोल्यौँ भनेको छौँ। अब तपाईँ सोध्नुहोस् उहाँहरूलाई, म त्यही सोध्दैछु
दुई तिहाईको सरकार आएको छ, जनतालाई राम राज्य दिन्छौँ भन्ने सरकार किन बोलेन?
तपाईँलाई म भन्दैछु, तपाईँलाई म भनिरहेको छु पत्रकार महोदय, मैले तपाईँलाई अझै पनि भन्छु, तपाईँहरू पहिलो कुरा एकचोटि यो संवेदनशीलतामा लगेर अरूको आवेगमा नचढ्नुहोस्।
तपाईँहरूले समर्थन गर्दा होला नि।
पहिलो कुरा यो बलात्कारीलाई हत्या किन गरेन, म सोध्दैछु क्या प्रश्न सरकारलाई, म सोध्छु सरकारलाई प्रश्न। आज यदि 24 घन्टा बितिसक्दा पनि सरकार किन मौन छ यो कुरामा? अझै पनि यसरी बस्ने हो?
विज्ञप्ति आएन, गृहमन्त्री बोल्दै बोल्दैनन्।
3 वर्षको बच्चालाई बलात्कार गर्दाखेरि आज किन बोल्दैन यो सरकार? को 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 हुनुपर्ने हो, कति नारी मर्न पर्ने हो न्यायको लागि, कति महिला मर्न पर्ने हो, कति बच्चा मर्न पर्ने हो, कति आमा बाउ तडपिन पर्ने हो, र कहिले बोल्ने हो सरकार अब, र कहिले बनाउने हो कानुन, के का लागि हो, के का हुन् कानुन भनिदिनु पर्यो। स्पष्टीकरण जनताको हो, शोभा पाठक एक्लोको होइन। के कारणले रोक्यो तपाईँहरूलाई? टुथर्ड मेजोरिटी आएको सरकार हो, हामीले समर्थन गरेर सरकारले केही गर्छ भनेर आएका हौँ। हामी परिवर्तनको पक्षमा यसै उभिएका थिएनौँ। यही परिवर्तन गर्लान्, साँच्चीकै सरकारले राम्रो काम गर्छ, जनताको हितको लागि काम गर्छ, जनताको लागि बोल्छ भनेर हिँड्दाखेरि आज जनतालाई मौन बनाएर आफू पनि मौन बस्न खोजेको हो कि पहिलाको हेलिकप्टर चढ्ने प्रवृत्ति बोक्न खोजेको? त्यो पाउने छैन यो सरकार।
यो सरकार आएपछि शान्ति सुरक्षामा झन् खलल पुग्यो क्या, मान्छेहरू सुरक्षित छैनन्, हानाहान गर्छन्, बलात्कारको बढिरहेछ, आत्महत्या बढिरहेछ, यो के भएको हो भने?
तपाईँलाई म यो कुरा भन्छु, मैले अघि भर्खरै बोलिसकेको थिएँ, तपाईँ ढिला आउनुभयो होला। जबसम्म यी भ्रष्टहरूलाई, यौन पिपासुहरूलाई फाँसीको सजाय हुँदैन तबसम्म यहाँ हत्या हिंसा मौलाउँदै गर्छ। यो हत्या हिंसा हिजोदेखि हुँदै आएको, हामी यसकै लागि सडकमा 4 वर्ष शोभा पाठक लडिरहेको थियो। जबसम्म फाँसीको सजाय हुन्छ तब यो यौन पिपासुहरू हत्या हिंसा लगायत सम्पूर्ण घटनाहरू चाहिँ मस्तर हुँदै जान्छ। साथीहरू, मर्छु नै भनेपछि त हुँदैन नि, जेलमा लैजाऊ टक्क पैसा कमाउँछ, नाइके फाइके के के हो रे मलाई जान्दैन, त्यसपछि गएर त्यहाँ काम दिन्छ अरे, मजाले पैसा कमाउँछ, घरमा पठाउँछ, अनि त्यहाँबाट के मतलब उसलाई जेल गएको कुनै फिलिङ छ? छैन। मर्छु नै भनेपछि त त्यसलाई डर लाग्छ होला नि आफ्नो ज्यानदेखि, लाग्दैन? कारागारमा काम दिने रे, के का काम दिने त्यसलाई?
सोभिता गौतमलाई त थाहा पनि छैन कारागारका मान्छेहरूले सरकारले पाल्छ भनेर।
तपाईँलाई अब थाहा छ कि छैन त मलाई थाहा छैन, कानुन मन्त्रीलाई थाहा हुनुपर्छ।
यस्ता यस्ता त आफै बोल्नुभयो, आफै बोल्नुभयो उहाँले।
उहाँले बोल्नु भएको छ भने उहाँहरूलाई तपाईँका यो क्यामेराहरू लगेर तेर्स्याउनुहोस्। कानुन मन्त्री बन्दै गर्दाखेरि तपाईँले यति कुरा थाहा पाउनु पर्थ्यो कि पर्थेन भनेर सोध्नुहोस्।
सोभिता, तपाईँ के भन्नुहुन्छ?
म त तपाईँ कानुन मन्त्री होइन जस्तो लाग्यो मलाई यो शब्द, यदि बोल्नु भएको हो भने।
उहाँले बोल्नुभयो कैदीहरू हामीले सरकारले पाल्दो रहेछ, मलाई थाहा थिएन भन्नुभयो उहाँले।
उहाँलाई थाहा थिएन भने उहाँले के बहस गर्नुहुन्थ्यो होला त?
तुरुन्तै राजीनामा दिनुहोस् भन्नुहोस्
तपाईँ सुन्नुहोस्, तपाईँहरूलाई एउटा म अक्षरले लाग्ने कुरा के भन्छु नि, उहाँ बहस गर्नुहुन्थ्यो, लयर हो या त पहिला त उहाँको स्ट्याटस, उहाँले के बहस गर्नुभयो होला त? ल इमेजिन गर्नुहोस् त साथीहरू, कतिजनालाई न्याय दिनुभयो होला त उहाँले? आज केही कुरा नि थाहा थिएन भन्ने अनि सरकार चलाउने, यस्तो तरिकाले जनतालाई के गर्ने, के आश गर्ने हामीले?
सोभिता गौतमको नैतिकता छैन त्यहाँ बस्ने। कुनै बेला उहाँले भन्नुभएको थियो, तपाईँले उठाउँदै गरेको यो जो बलात्कारीलाई फाँसीको सजाय भन्नुभएको छ नि, बलात्कार भने त गालामा हाने जस्तो भन्नुभएको थियो कुनै बेला, के भन्नुहुन्छ? त्यो बेला त चुस्त बोल्नु भएन,
मैले त उहाँलाई मैले भनिसकेँ, बलात्कार गरेर एकचोटि तपाईँलाई हेरौँ, त्यस पछाडि गालामा हाने जस्तो हुन्छ कि फरिया फुगाले जस्तो हुन्छ हामी देखाइदिन्छौँ भनेकै थिएँ त मैले। त्यो नभने हो र, हिजो नि भन्छु, आज नि भन्छु, भोलि नि भन्छु, तर हो त्यही भएर उहाँलाई थाहा छैन।
तर अहिले कानुन बनाउने ठाउँमा उहाँ नै हुनुहुन्छ। अब उहाँले बनाउनुहुन्छ त यो फाँसीको सजाय?
उहाँले बनाउनु हुन्न भने हामी बनाउँछौँ, हामी बनाउँछौँ कानुन।
सधैँ यिनीहरू बस्छन् भन्ने छैन। हिजो 24 घन्टामा सत्ता पल्टाएको यही माइतीघर हो, अब पनि पल्टाउन सकिन्छ?
तपाईँ माइतीघरमा हुनुहुन्छ, सदनमा हुनुहुन्न, तपाईँ मन्त्री हुनुहुन्न तपाईँ।
हामी सक्दैन। हिजो सदनमा अरू थिए क्या, त्यो सदनमा बस्दै गर्दा पनि 24 घन्टामा सत्ता पल्टाएर आज अर्कै सत्ता बनेको छ भने यो सत्ता चाहिँ नपल्टेला भन्न सकिन्छ? तपाईँहरूलाई लाग्छ यो कुरा? गलतलाई गलत भन्छु, चाहे मेरो गोली पहिलो छातीमा लागोस्, म खान तयार हुन्छु, तर गलतलाई गलत भनेर छोड्छौँ। हामी सरकारको मात्रै मान्छे होइन, म जनताको मान्छे हो।
अब अन्तमा
म आफै पनि इलेक्सन लडेको मान्छे हो, जनताको सेवा गर्छु, जनतालाई चाहिँ सुरक्षा गर्छु, जनताको मनको कुरा बोल्छु, त सदनमा जान्छु, आवाज उठाउँछु, कानुन बनाउँछु, नीति बनाउँछु भनेर निरन्तर राजनीतिमा लागेको छोरी हो। हामीले बुझेका छौँ, सधैँ समर्थन गर्न सकिँदैन।
अब गृहमन्त्री सुदन गुरुङ हुनुहुन्छ, अहिले गृह प्रशासन सम्हालिरहनु भएको छ, तपाईँको त नजिकको दाइ भाइ चिनजान पनि छ, उहाँलाई के सन्देश भन्नुहुन्छ?
तपाईँ चिन्नुहुन्छ कि हुँदैन?
3 वर्षीय बालिकाको बलात्कारपछि हत्या भयो यो मुलुकमा, यो कहाँ छ राज्य, के भन्नुहुन्छ, सन्देश के छ?
सुन्नु सबैभन्दा पहिला तपाईँलाई एउटा कुरा म भनिहाल्छु, तपाईँहरू सबैजनाले चिन्नुहुन्छ होला गृहमन्त्रीलाई, मैले मात्रै होइन। अर्को कुरा सुन्नुहोस्, म तपाईँलाई नजिक होइन, म तपाईँलाई भन्दैछु, मैले यसरी चिन्छु कि गोर्खाको छोरा, गुरुङको छोरो, एउटा सोझो व्यक्तित्व, जेनजीको रगत बोकेको र रगतलाई उठाएको छोरोले आज गृहमन्त्री पाउँदा केही न्याय दिन्छ भनेर हामी समर्थन गरेका हौँ साथीहरू।
तपाईँले अलिक नजिकबाट चिन्नुहुन्छ।
तर आज 3 वर्षीय बालिकालाई त्यसरी बलात्कार गरेर मारेर पनि मौन बस्नुहुन्छ भने तपाईँको पक्षमा हामी हुन सक्दैनौँ, सक्दै सक्दैनौँ। चाहे तपाईँको हातमा कानुन छ, तपाईँ एउटा सुरक्षाको उसमा हुनुहुन्छ, अहिले यहीँबाट गिरफ्तार गरेर लानुहोस्, तर तपाईँलाई समर्थन गर्दिनँ म। किन गर्दिनँ भने बलात्कार के हो हामीले बुझेका छौँ र हामीलाई थाहा छ। हामी 4 वर्षदेखि यहाँ बोलेको हो। आज त यो सरकार आयो होला, त्यति बेला पनि कागजी बादशाहहरूको केपी शर्मा ओलीको सरकार हुँदा एक्लै बोल्थेँ म सडकमा, जबकि यहाँ त टेन्ट आएर साथीहरू बस्नु भएको छ पीडा बोकेर, तर म टेन्टमा बस्न पाउँदैन थिएँ, त्यहाँ काठको तोरुम थियो, पुलिस आयो भने क्र्याप ज्याप बनाएर समाउँथ्यो, हामी काठको थुप्रोमा लुक्थ्यौँ। त्यसरी न्याय माग्न लुक्दिएको छोरी हो। कुनै सरकार आओस् डराउनेवाला छैन। यो सरकार मौन बस्छ भने फेरि पनि भन्छु तपाईँहरूसँग अब म भनिरहेको छु, अझै पनि बस्नु, म भन्दैछु, सुन्नुहोस्, मलाई आन्सर दिने आउनुहोस्,
मौन त बसिसक्नुभयो गृहमन्त्री सुदन गुरुङ नि बलात्कारीलाई कारवाही गर्नुको सट्टा जनतालाई चाहिँ भोट फिर्ता लैजानुहोस् भन्नमा व्यस्त हुनुहुन्छ उहाँ त।
तपाईँलाई सुन्नुहोस्, यहाँ राजनीति प्लिज मैले भनिसकेको छु, सुन्नुहोस् सुन्नुहोस्, तपाईँलाई म नितान्त आजको दिनमा, किनभने म बोल्न सक्ने अवस्थामा बोलेको छैन, यो मेरो आक्रोशले बोलिरहेको छु, मलाई बोल्न मन भएर बोलेको होइन।
होइन, राजनीतिको कुरा होइन, उहाँ त
आज पनि म यो सरकारसँग अपिल गर्छु, छिटोभन्दा छिटो तपाईँले फाँसीको सजाय बनाउनुहोस्। यदि होइन भने एक्का रहस् इतिहास, 22 र 23 घटना जिउँदै छ, जीवित छ र हामीबाट टाढा छैन साथीहरू। वर्ष दिन पनि पुगेको छैन, त्यो दिन तपाईँहरूको आउँछ।
अनि नेपालको कानुनले फाँसीको सजाय त दिन मिल्दैन भन्छ क्या।
हो छैन, त्यही भएर त बनाउनु पर्यो।
मानव अधिकार आयोगले धर्ना दिइरहेको, मानव अधिकार आयोगले मानव अधिकार आयोगमा काहीँ पनि लेखेको छैन मान्छे बाँच्न पाउने अधिकार छ भनेको।
सुन्नुहोस् न, दुबईमा कहाँ थियो, इन्डियामा कहाँ थियो, बनाएको बनाउनु पर्यो नि त। मार्न पाउने चाहिँ कहाँ छ कानुन, मलाई देखाइदिनुहोस्, कहाँ छ मार्न पाउने कानुन?
यो सरकारले बनाउन सक्ला त?
बनाउनु पर्छ। टुथर्ड मेजोरिटी ल्याएको के को कारण, किन ल्याएको टुथर्ड मेजोरिटी? आज 2/3 सरकार मौन बस्छ भने काम गर्न आएको होइन भने त जनताले बुझ्छन्, प्रश्न बुझ्दैनन्। जहिले पनि यही कुरा सहेर बस्नुपर्ने, हामी मरिदिनु पर्ने, कति नारी मर्ने सडकमा ल भन्नुहोस्, हामी लाइन लाएर मर्छौँ, तर हामी पछि मर्ने नारी नबनोस्, हामी यो सरकारलाई भन्न चाहन्छौँ।
जो नाबालिका 3 वर्ष शिशुमाथि पनि जसले चाहिँ अपराध गर्यो तिनीहरूलाई चाहिँ तपाईँहरूको कटाक्ष के छ, के भन्नुहुन्छ?
फाँसीको सजायको माग छ, तिनीहरू होइन, यो पहिलो फाँसीको सजाय यिनीहरूबाट सुरुवात हुनुपर्छ भन्ने हाम्रो माग हो।
छिमेकी मुलुक भारतमा पनि 18 महिनाको जो बालिका थियो उसलाई चाहिँ हत्या गर्दा उसलाई फाँसीको सजाय दिइयो भने अब यहाँ पनि दिनुपर्छ भन्ने चर्चा आइरहेछ क्या।
आज तपाईँ सुन्नुहोस्, म अघि तपाईँले सोधेको प्रश्नलाई यो क्रस गर्दै मैले तपाईँलाई के भने भने, हो कानुन छैन, बनाउन दिएन, भएन, हिजो हुँदा खाँदाका सरकारले केही गरेनन्, अब हुने खानेले चाहिँ केही गर्छन् कि भनेर बनाएको हो नि त। कानुन ल्याउनु पर्यो, संशोधन गर्नु पर्यो, के का लागि दिए त 2/3? तिमीहरू एक्लै काम गर है, जनताको लागि काम गर है भनेर दिएको होइन त। अनि बनाउनु पर्यो नि त कानुन, हामीले बनाइदिने हो। यदि छोड्छन् भने साँच्चैकै गृह मन्त्रालय छोड्छन्, कानुन मन्त्रालय छोड्छन् भने हामी बनाउँछौँ, तयार छ नि यो सरकार? छ भने भन, शोभा पाठकले बनाएर देखाइदिन्छ, मलाई लिनु नि छैन, दिनु नि छैन, दियोस् हामीलाई 6 महिना होइन 24 घन्टा मात्रै दियोस् त म बनाउँछु। त्यति पनि गर्न नसक्ने भने किन बस्ने त? किन बस्ने यो सरकारमा? हिजो आज यही सरकारमा भएका बच्चा छ कि छैनन्? यो बच्चा छ कि छैन तपाईँलाई यो मेरो प्रश्न हो क्या। तपाईँकै घरमा छोरी छन् कि छैनन्? तपाईँकी बहिनी छन् कि छैनन्? तपाईँ आफै नारी हुनुहुन्छ कि हुनुहुँदैन? के तपाईँकै घरमा भएपछि बनाउने कानुन हो कि सयौँ चेरी मरेपछि बनाउने हो? यो मेरो प्रश्न हो।
अब यदि सरकारले फाँसीको सजाय ल्याउन सकेन भने तपाईँहरू आन्दोलन गर्ने कि के गर्ने?
आन्दोलन गर्ने भए सिंहदरबारको गेटबाट पहिलाको सरकारले हेलिकप्टर डोरी चढाएको थियो, हामी त्यो चढ्न दिँदैनौँ। यो एका होस्, धेरै टाढा छैन। महिला भनेको एउटा कालीको रूप हो, सरस्वतीको रूप हो। जब काली बनेर महिला सडकमा आउँछ नि तब थाहा हुन्छ के हुन्छ भनेर।
त्यसो भने बलात्कारको जो बलात्कार गरेर हत्या गर्छन् नि उनले चाहिँ फाँसीको सजाय भएन भने अब चाहिँ बालेनलाई सिंहदरबारबाट नहट्ने तपाईँहरू।
बालेनलाई होइन, यो सरकार असफलताको घोषणा गरेर फेरि पुनः सरकार बनाउनु पर्छ। किन बनाउनु पर्छ? यो बच्चा कसको होइन ल भन्नुहोस् मलाई, शोभा पाठकको मात्रै हो? यो मेरो प्रश्न हो। आम 3 करोड जनता, आमा बाबु, आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरूलाई भन्न चाहन्छु, तपाईँकै घरकै छोरी हो यो छोरी, तपाईँकै घरकै बहिनी हो, तपाईँकै घरकै नारी हो यो सम्पूर्ण। त्यसको लागि बोलिरहेको छु म।
तपाईँले बोल्नुभएको, तपाईँले आवाज उठाउनु भएको कहाँ चाहिँ लागु भएको छ?
तपाईँ कस्तो लागु भएको छ भन्नुहुन्छ? यही कुरालाई तपाईँहरू प्रश्न गर्नुहुन्छ, तपाईँहरू समर्थन गर्नु साथीहरू। यो मेरो विषय छैन, यो आम नारीको विषय छ र आज 3 वर्षको बच्चाको विषय छ। तपाईँहरू यहाँ राजनीति खबरदार पत्रकार साथीहरू, तपाईँहरू जस्तै मात्र हो।
तपाईँ आज मात्र बोल्नु भएको छैन, विगत 4 वर्षदेखि गराइराख्नु भएको छ, त्यो आवाज कहाँ चाहिँ लागु भयो?
तपाईँलाई म भन्दैछु, लागु गराउनको लागि बोलिरहेको छौँ त।
4 वर्षसम्म कहीँ त एउटा कहीँ त लागु।
तपाईँ काहीँ न काहीँ लागु भएकै छ, गरेकै छन् साथीहरूले, नगरेको छैन। सबै कुरा भएन भन्न हुँदैन। तपाईँहरूले मैले यो कुरामा विरोध गरेँ भन्दैमा सम्पूर्ण कुरामा यो सरकारको विरोध गर्छ भन्ने पक्षमा नउभिनुहोस्, त्यो हुँदैन।
शोभा पाठकले एउटा इस्यु पाउनु छैन, हङ्गामा गर्छ, बमन्डर गर्छ भन्ने आरोप छ तपाईँको।
मसँग कसले भन्यो आरोप? तपाईँले लाउनु भयो, तपाईँले लाउनु भयो, मलाई देखाउनुहोस्।
भन्छ नि मान्छेले, मैले होइन, जनताले भन्छ।
यो विषय कसले भन्यो? कसले भन्यो?
सामाजिक सञ्जालमा त्यही भन्नु त।
कसैले भनेका छैन, कसैले भनेका छैन,
सामाजिक सञ्जालमा तपाईँले त्यही भन्नु,
अहिलेको
बुझ्नुभयो नि?
शोभा पाठकले एउटा इस्यु
सरकारमा तपाईँ जस्तो मान्छेलाई चाहिँ जान पर्ने हो कानुन तिर्नको लागि, तपाईँलाई नै पत्ता साफ बनाइदिए के, नगर्नेलाई चाहिँ पत्ताइदिए, गर्ने मान्छेलाई पत्ता साफ बनाइदिए के।
सुन्नु न, मलाई पत्ता साप बनाएन। तपाईँ सुन्नुहोस् न, मलाई पत्ता साप बनाएको होइन। तपाईँ राजनीति प्रश्न सोध्नु छ भने प्लिज अर्को दिन गर्नुहोस्। आज यो संवेदनशीलता र भावुकता र तपाईँको यो विषयमा छ।
मैले राजनीति विषय गरेँ होइन क्या, तपाईँले भन्नुभएको छ नि त अहिलेको सरकारले नि गर्न सकेको छैन, अहिलेको सरकारले गर्न सकेको छैन।
तपाईँलाई मैले भनिरहेको छु, मलाई चुनावको कुरा चाहिएको छैन,
तपाईँ जस्तो मान्छेको आवश्यक थियो तर पत्ताएन नि त जनताले।
गरोस् भनेको हो नि त हामीले। सुन, किन पत्याएन? हामीले अपराधीलाई हटाएको हो नि। तपाईँले यहाँभित्र घुसाएका राजनीतिहरू धेरै बुझ्छौँ हामी, तर परिवर्तनको पक्षमा उभिएको व्यक्तिलाई ल्याउनलाई अपराधी यस्तै बलात्कारी हत्यारालाई बाहिर निकाल्नु थियो, मलाई जनताले लडाउनु थियो र म त्यो लडाउन गएको थिएँ, लडाइसकेको छु। के चाहियो तपाईँहरूलाई?
होइन, कुनै बेला तपाईँले सुदन गुरुङलाई कहाँ भन्ने?
तपाईँले हिजो अस्ति के, तपाईँले हिजो अस्ति आज चाहिँ तपाईँलाई आवश्यक छैन भन्नु न ल।
गर्छु।
अब
तपाईँलाई मैले भनेको छु, अहिले पनि अपिल गरेका छौँ, हामीले आश गरेका छौँ। यद्यपि तपाईँले गर्नु भएन भने पुरानो सरकारको रवैया देखाउनु भने तपाईँको सरकार पनि टिक्नेवाला छैन। मैले यहाँबाट भनिरहेको छु साथी, हिजो उहाँहरूलाई थाहा छ नि त।
तपाईँको सरकार होइन कि सबैको सरकार। तपाईँ कमजोर हुनुभयो हो कि तपाईँको आवाज यस्तै हो?
भने तपाईँ चाहिँ कमजोर हुनुभयो होला यो विषयमा। कृपया पत्रकार साथीहरू, तपाईँको घरमा छोरी छन्, तपाईँले यो विषय उठाउनु भयो भने तपाईँलाई के गर्छु?
तपाईँ साँच्चै कमजोर हुनुभएको छ। छोरी पनि छन्, छोरी चेली सबै छन्, तर तपाईँको आवाज कमजोर भयो कि शोभा पाठक कमजोर भयो?
तपाईँहरूको प्रति प्रश्न उठाउँछु म। शोभा पाठक पनि कमजोर छैन, मेरो आवाज पनि कहिले कमजोर हुँदैन।
तर तपाईँले अहिले भर्खरै भन्नुभयो यदि उहाँलाई न्याय मिलेन भने सिंहदरबार लगायतका केही कुराहरू हामी गर्छौँ भन्नुभयो नि, तर यो आवाज साँच्चै भएन क्या।
किन भएन?
तपाईँ पनि यसमा कमजोरी हुनुभयो, किन भन्नु भने तपाईँ आफै बलात्कारीको शिकार भएको व्यक्ति हो नि त।
किन भएन? किन कमजोरी भएन?
विगत 4 वर्षदेखि तपाईँ गराइराख्नु भएको छ।
किन भएन?
तपाईँले यदि कडा तपाईँले पहिल्यै गरेको भए अहिले यो अवस्था आउँथेन।
4 वर्षमा सुदन गुरुङ थियो? तपाईँ सुन्नु, 4 वर्ष सुदन गुरुङ थियो? थिएन।
सुदन गुरुङलाई मात्र किन दोष दिइराख्नु भएको छ? सुदन गुरुङले बलात्कार गर्नु भने त होइन नि।
यो सरकार थियो? यो सरकार थियो? थिएन नि त, थिएन नि त।
अनि यही सरकारलाई मात्र किन, पहिलाको सरकार पनि तपाईँले बोल्नुभयो।
तपाईँलाई मैले पहिलाको सरकारलाई नि बोलेर आएको थिएँ। तपाईँ राजनीति आजलाई मैले पत्रकार साथीहरू तपाईँहरूलाई भनेको छु, तपाईँलाई मेरो प्रश्न हो र तपाईँहरूमाथि पनि हामी हरेक कुराको मूल्याङ्कन गर्छौँ। आज तपाईँका घरमा भएका यो 3 वर्षको बच्चामाथि राजनीति गर्न खोज्नुभयो भने तपाईँहरूको पत्रकारिता कहाँ लिप्त हुन्छ हेर्दै जानुहोस्। म तपाईँलाई भन्छु, म यो कुरा
राजनीति पत्रकारले होइन कि राजनीति तपाईँहरू जस्ताले अभियन्ताले
मेरो एउटा प्रश्न,
यति कुरा गर्नुहोस्।
गरिराख्नु भएको छ।
एउटा प्रश्न, बालेनजीको पनि छोरी छ, त्यति नै छोरी छ र गरिमा चौधरी पनि लगभग उस्तै उस्तै उमेर छ। चस्स भएन होला, अलिकति मन खाएन होला बालेन?
मलाई लाग्छ बालेनजीले चाहिँ स्ट्याटस हालिसक्नु भएको छ अरे, अब कानुनी प्रक्रिया अगाडि बढाउनु होला भन्ने लाग्छ। म एउटा कुरा सुन्नु, एउटा बितिसकेको बच्चा र बालेन शाहको छोरीलाई चाहिँ कम्प्यारिटीमा लाँदैन।
उहाँकै छोरीको उमेर होइन त?
किन लाँदैन भन्दा त्यो गर्न मिल्दैन। त्यही लेभलको एउटा छोरी हुन् बालेन शाह जस्तै छोरी चाहिँ आज हत्या भयो, त्यो विभत्स हत्या गरे, बलात्कार गरे, त्यो प्रति हाम्रो घोर भर्सना निन्दा पनि छ र सरकारसँग आह्वान पनि छ, खबरदारी पनि छ। तर म त्यसरी बोल्न मिल्दैन, किनभने एउटा कानुनलाई पनि हामीले सम्मान गरेर बोल्नुपर्छ। मृतक भइसक्यो परिवारसँग एउटा बच्चालाई लगेर म जोड्न चाहिँ चाहदिनँ, विवादित भन्नु छैन। मलाई यति मात्रै भन्नु छ, यसलाई फाँसी चाहियो साथीहरू।
ल हस्, धन्यवाद, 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 thank you.
3 वर्षको